यो बबको सयपत्री भयो के अरे। अब यो थैलीमा हामीले यसो बोन म्यारो भर्छौँ। यो चाहिँ प्योर बोन म्यारो हो। यसरी बोन म्यारो हामीले यसरी भरिसकेपछि अब यसलाई चाहिँ मजाले धागोले बाँध्नुपर्छ हामीले। जस्तै मसिनो मैले धागो पहिले काटेर राखेको छु। अब यो धागोले यसरी मजाले एक साइडबाट मुख खोलेको हुन्छ, त्यसमा भऱ्यौँ, अब त्यसमा बाँध्नु पऱ्यो यसलाई। यसरी बाँधेर राख्नु पऱ्यो। यो मैले पहिले बाँधेर राखेको थिएँ बोन म्यारो। यसरी थैलीमा भर्छौँ हामीले। ल, यसरी मसिनो धागोले यसरी बाँध्छौँ। अब यो धागोले बाँधिसकेपछि यसलाई एकचोटि हामीले बोइल गर्छौँ। धेरै बोइल गर्नु पर्दैन, 5 मिनट जति बोइल गरेपछि एकछिन यस्तो उम्लेपछि अनि ठ्याक्क यो भइहाल्छ। यो बोइल गर्दैछौँ हामीले। यसरी हामीले यो बोइल गरिसकेपछि यसरी निकाल्यौँ होइन, यो बोइल गरेको रेडी भयो। अब यसलाई हामी मजाले पखालेर बल्ल फ्राई गर्छौँ। अब यो बोइल गरेको सपुमिचालाई मैले अब तेलमा लास्ट फ्राई गर्दैछु है। अब यो तेलमा फ्राई गर्दैछु यसलाई मैले। एकदम डेन्जर चिजै हो भनौँ। अनि यसको एकदम उफ्रिन्छ कि यो पाक्दाखेरि धेरै धेरै माथि निस्किन्छ। ल अब फाइनली हाम्रो सपुमिचा रेडी भयो। यसलाई हेर्नुहोस्, यो सपुमिचा यस्तो हुन्छ। यसरी प्लेट हामी यसरी राख्छौँ। तपाईँको सपुमिचा रेडी भयो है। हेर्नुहोस् हामी कहाँ पाउने सपुमिचा। नमस्ते, म एकान्त कुना रेस्टुरेन्टबाट सुरज बोल्दैछु र हाम्रो रेस्टुरेन्ट चाहिँ पारीबुटोल मैना बगर गेट आउँछ, मैना बगर गेट, अनि गेटको साइडमा छ एकान्त कुना रेस्टुरेन्ट। त्यहाँबाट हल्का भित्र आउनुभयो भने हाम्रो रेस्टुरेन्ट भिजिट गर्न सक्नुहुन्छ। अनि सपुमिचाको लागि स्पेसली आउनु होला तपाईँहरू। हस्, नमस्कार।